अफगानिस्तानमा फेरि शक्तिशाली भूकम्प गएको छ। आइतबार मध्यराति आएको भूकम्पमा सयौंको मृत्यु भएको काबुलका अधिकारीहरूले आशंका गरेका छन्। अहिलेसम्म 250 भन्दा बढीको मृत्यु भएको पुष्टि भएको छ। पाकिस्तानको सीमा नजिकै अफगानिस्तानको पूर्वी क्षेत्रमा स्थानीय समयअनुसार राति 11:47 गएको 6.0 तीव्रताको भूकम्पमा 500 भन्दा बढी घाइतेको उपचार भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। घाइतेहरूलाई नाङ्गरहार र कुनार प्रान्तका अस्पतालमा भर्ना गरिएको छ। उक्त भूकम्पको झड्का पाकिस्तानको इस्लामाबाद र एबटाबादसम्म महसुस गरिएको थियो। पहिलो झड्कापछि लगातार अन्य पराकम्पहरू पनि आएका थिए, जसमा 4.7, 4.3 र 5 म्याग्निच्युडका पराकम्पहरू महसुस गरिएको थियो। एएफपीका अनुसार केही सेकेन्डसम्म भूकम्पले अफगानिस्तानको राजधानी काबुल करिब 200 किलोमिटर टाढा र पाकिस्तानको राजधानी इस्लामाबाद करिब 400 किलोमिटर टाढा समेत हल्लाएको थियो। प्रभावित प्रान्तहरू दुर्गम र कठोर भूभाग भएकाले मृतक संख्या अझै बढ्ने अनुमान गरिएको छ। ती क्षेत्रका घरहरू सामान्यतया भूकम्प प्रतिरोधी छैनन्। तालिबान सरकारका अधिकारीहरूले दुर्गम हिमाली क्षेत्रमा उद्धार कार्यका लागि सहायता संगठनहरूलाई सहयोग गर्न आग्रह गरेका छन्। बाढी र भूकम्पपछि आएका पहिरोका कारण प्रभावित क्षेत्रमा जाने सडकहरू बन्द रहेका कुनार प्रान्तका प्रहरी प्रमुखले जानकारी दिएका छन्। उनका अनुसार उद्धार कार्य हवाई मार्ग मार्फत मात्र गर्न सकिने अवस्था छ। तालिबान अधिकारीहरूले आफ्ना स्रोत सीमित भएको भन्दै प्रभावित क्षेत्रमा पुग्न अन्तर्राष्ट्रिय संस्थाहरूलाई हेलिकप्टर उपलब्ध गराउन आग्रह गरेका छन्। भूकम्पको निगरानी गर्ने अमेरिकी भूगर्भीय सर्वेक्षण USGC ले यो भूकम्पमा सयौं मानिसको मृत्यु हुन सक्ने अनुमान गरेको छ। तालिबान सरकारका धेरै स्रोतहरूका अनुसार दर्जनौं घर भग्नावशेष मुनि पुरिएका छन् र अहिले सयौं मानिस मारिन सक्ने वा घाइते हुन सक्ने डर छ। अफगानिस्तान भारतीय र युरेसियन प्लेटहरू भेटिने भूकम्पीय फल्ट लाइटमा अवस्थित भएकाले त्यहाँ बारम्बार भूकम्प आउने गर्दछ। सन् 2022मा पूर्वी अफगानिस्तानमा गएको 5.9 म्याग्निट्युडको भूकम्पमा कम्तीमा 1000 जनाको मृत्यु र 3000 भन्दा बढी घाइते भएका थिए। सन् 2023 अक्टोबर 7मा आएको विनाशकारी भूकम्पमा परी 4000 मारिएका थिए। पछिल्लो एक महिनामा अफगानिस्तानमा गएको यो पाँचौं भूकम्प हो। भूकम्पको दृष्टिकोणले अफगानिस्तान संवेदनशील क्षेत्र हो। यसअघि अफगानिस्तानमा अगस्त 27मा 5.4, अगस्त 17मा 4.9, अगस्त 13मा 10 किलोमिटरको गहिराईमा 4.2 र अगस्त 8मा 10 किलोमिटरको गहिराईमा 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो।